हेर्नेछौँ। र हामी कतिपल्ट क्षमा माग्नु पुग्नु पर्छ, कतिपल्ट हामीले क्षमा दिनु पनि पर्छ। र यो क्षमा सम्बन्धी बाइबलमा धेरै ठाउँमा क्षमाको उदाहरणहरू छ। र हामीले सर्वप्रथम त एफिसी 2 अध्यायतिर जानेछौँ र यहाँ चाहिँ क्षमा सम्बन्धी धेरै महत्त्वपूर्ण पद छ। तपाईँले पल्टाउनुहोस् एफिसीको पुस्तक 2 अध्यायको 8। ल पाउनुभयो? एफिसी 2 अध्यायको 8। एफिसीको पुस्तक एफिसी 2 अध्यायको 8मा, एफिसी 2 अध्यायको 8मा यसरी लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आमेन।
आमेन।
अनुग्रहद्वारा विश्वासद्वारा उद्धार पाउनु है। हामी जब यो संसारमा एकदमै पापमा डुबेका थियौँ, त्यो डुबेको बेला परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, परमेश्वरले हामीलाई दया देखाउनु भयो, परमेश्वरले हामीलाई क्षमा गर्नुभयो। किनभने हामी पापी थियौँ। हाम्रो पाप यति थियो कि त्यो हाम्रो कुनै धर्म कर्म प्रयासले हामीबाट टाढा जान सकिँदैन थियो, सक्दैन थियो। तर यदि हामीले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता बनायौँ भने हामीले उद्धार पाउँथ्यौँ, अर्थात् हाम्रो पापको क्षमा हुन्थ्यो। आमेन। र यही हो कुरा कि परमेश्वरका जनले प्रभुबाट क्षमा पाइसकेका छन् है। पापको दलदलमा भएको जुनसुकै ठुलो ठुलो जघन्य अपराधमा बसे तापनि त्यसले पापबाट क्षमा पाइसकेको हुन्छ जब उसले परमेश्वरलाई आफ्नो जीवन दिन्छ। यदि प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवन दिएन भने के हो? उसको पाप क्षमा भएन, उसको पाप क्षमा भएन, उसको पाप क्षमा हुँदैन। अब तपाईँहरूमध्ये कसैले फेरि रोमी 12:17 पढिदिनुहोस् चर्को स्वरमा। रोमी 12:17, रोमीको पुस्तक 12 अध्यायको 17।
म पढिदिउँ।
हजुर।
कसैलाई खराबको साटो खराब नगर। जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ।
आमेन। कसैले हाम्रो विरुद्धमा खराब गर्यो भने हामीले पनि खराबै गर्यौँ भने के भयो? हामीले उसलाई क्षमा दिएनौँ, अर्थात् हामी पनि त्यो मान्छे जस्तै उसको गलत पाप गर्ने भयौँ। तर यहाँ बाइबलले के भन्छ भने कसैलाई पनि खराबीको सट्टा खराबी होइन कि खराबी गरे पनि बरु उसको लागि हामी भलाइ गर्ने कुरा बाइबलमा छ है। प्रभु येशू ख्रीष्ट स्वयंले खराब गर्नेहरूलाई खराब गर्नु भएन, उनीहरूलाई क्षमा दिनुभयो, उनीहरूलाई प्रेम गर्नुभयो, उनीहरूलाई अँगाल्नुभयो है। तर कतिपल्ट हामी के हुन्छ, संसारको भाषामा भन्नुपर्दा खराबीको सट्टा खराबी गर्नुपर्छ भन्छ है। यो राजनीतिक भाषामा भन्ने हो भने के अरे इँटाको जफाफ पत्थरले दिने कुरा गर्छ, खराबीको सट्टा अझ धेरै खराबी गर्ने है। एकजनाको हत्या गर्यो भने 10 जनाको हत्या गर्ने, यस्तो बदलाको भाव हुन्छ। त्यो भनेको के हो? त्यो संसारिक हो, त्यो शैतानिक हो। तर परमेश्वरबाट के आउँछ? क्षमा दिने कुरा, प्रेम गर्ने कुरा, त्यसलाई सम्झाउने कुरा, त्यसलाई बुझाउने कुरा। त्यही भन्छ यहाँ कि तिमीहरू खराबीको सट्टा खराबी नगर र तिमीहरू रोमी 12:17 भने जस्तै तिमीहरू कसैलाई खराबीको सट्टा खराबी नगर, जुन कुरा सबै मानिसको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। जे कुरा आदरणीय छ, जे कुरा असल छ, त्यही कुरा गर्ने हो भन्दछ। आमेन। अनि त्यसै गरी हामी उपदेशक 15:1 पनि हेर्नेछौँ। उपदेशकको पुस्तकमा पनि यो क्षमाको कुरा, मेलमिलापको कुरा लेखेको छ। उपदेशक 15:1। ल हाम्रो गुरुआमाले पढिदिनु हुनेछ। उपदेशक 15:1। उपदेशक 15:1
उपदेशकै छ, 15 छैन।
हो?
11-12सम्म रहेछ उपदेशक त।
एकछिन।
के गर्ने हो यो हामीले? शान्ति र धर्म।
उपदेशक भनेको यो हितोपदेश हो। त्यसो भए मैले यो इङ्ग्लिसबाट अलिकति उ गरेको है, ट्रान्सलेसन। हितोपदेश 15:1।
प्रोभर्ब्स हो, प्रोभर्ब्स भनेको चाहिँ मैले एक्लेस त्यो उसको
यहाँनिर यसरी लेखेको छ, नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ।
हामी नम्र जफाफ है। हामी कतिपल्ट हाम्रो विरुद्धमा विभिन्न नभएको कुरा हुन्छ, तर त्यो बेलामा हामी नम्र भयो भने नम्र जफाफले के गर्छ अरे? क्रोधलाई पनि शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ। अस्तिको दिन मेरो जयमसी टिभीबाट एकजना पास्टरले 4-5वटा भिडियो तानेर फेसबुकमा हालेछ। अनि जसको त्यो भिडियो थियो त्यो भिडियोमा उसले ठेलम वक्ता ठगम वक्ता भनेर स्ट्याटस पनि लेखेछ। पछि त्यो काँडछाँड गरेको भिडियो हेर्दाखेरि अब समस्या आयो। अब त्यो जसको मैले भिडियो बनाएको थियो उसले गुनासो गर्यो, अनि त्यसपछि त्यहाँ समस्यामाथि समस्या। अनि जो मान्छेले त्यो बिगारेको छ उसले नम्र जफाफ होइन कठोर जफाफ दियो। झन् इस्यु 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 भन्दै जहाँ जान नपर्ने त्यहाँ त्यो साथीले लैजायो। अब समस्या के भयो? अब म मिलाउनु पर्ने मान्छेलाई नम्र जवाब दिनुपर्ने, अनि उनीहरू अब एउटाले मेरो भिडियो उसमा हाल्ने, अर्काको चरित्र हत्या गर्ने, अनि फेरि दुईजनै तछाड मछाड गर्न थाले है। अनि म नम्र भएर उनीहरूलाई जवाब दिएँ, सम्झाएँ, बुझाएँ। अनि के भयो? लास्टमा यो कुरा मिल्यो। आमेन। उनीहरूले मेरो विरुद्धमा गल्ती गरे पनि मैले क्षमा दिएँ है, र त्यो कुरालाई इस्यु बनाएन। नबनाउँदा के भयो? त्यो कुरा सामसुम भयो। तर त्यहाँ चाहिँ नम्र जवाब नभएर कठोर जवाब दिएको भए है, अनि अरू अरू नै काम गर्न थालेको भए त्यो के हुन्थ्यो? अझ समस्या आउँथ्यो। कठोर वचनले रिस उठाउँथ्यो, अनि झगडा हुन्थ्यो होला, अर्थात् अन्त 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 त्यो कुरा जान्थ्यो है। र तसर्थ हामी परमेश्वरका जनहरू कतिपल्ट हाम्रो विरुद्धमा मान्छेले के गर्छ? षड्यन्त्र गर्छ, नहुने काम गर्छ। तपाईँले गल्ती गरेको छैन, तपाईँलाई नै दोष दिन्छ। तर पनि त्यो बेला हामीले प्रभुसँग क्षमा माग्यौँ, ती दाजुभाइलाई क्षमा दियो भने त्यो कुरा मिल्दो रहेछ भन्ने कुरा मैले यो गत हप्ता सिकेको कुरा हो है। तसर्थ मलाई यो वचन बाँड्न पनि अगुवाई भएको छ। अनि हामी मत्ती 5:7 पनि हेर्नेछौँ। मत्ती 5 अध्यायको 7। ल अब मत्ती 5 अध्यायको 7 तपाईँहरूले पढिदिनुहोस् कसैले।
मत्ती 5:7 भन्नुभयो गुरु।
हजुर।
धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्।
आमेन। दयावन्त भनेको के हो? जो मान्छेले क्षमा दिन्छ, जो मान्छेले प्रभुलाई विश्वास गरेको छ, जो मान्छे नम्र छ, त्यही मान्छे के हुन्छ? दयावन्त, दया गर्न लायकको, दया गर्ने हुन्छ है। र यहाँ चाहिँ के अरे, धन्य दयावन्तहरू किनीहरूले दया पाउनेछन्। मैले कसैप्रति दया गर्यो भने मलाई पनि दया गर्छ, म अरूप्रति कठोर भयो भने मलाई पनि कठोर व्यवहार हुन्छ नि। तसर्थ हामी परमेश्वरका मान्छेहरूलाई के हो? दयावन्त हो। दयावन्त भनेको दया गर्नेहरू होइन, एकदमै दया गर्ने, एकदमै अरूलाई वास्ता गर्ने, एकदमै अरूको माया गर्ने, एकदमै अरूलाई क्षमा दिने है। र जब हामी परमेश्वरको वचन लुका 23 अध्यायको 34 हेर्दछौँ, प्रभु येशू ख्रीष्टलाई शत्रुहरूले क्रुसमा टाँगेका थिए। क्रुसमा टाँग्दाखेरि पनि प्रभु येशू ख्रीष्टलाई रिस उठेन। उहाँले नम्र जवाब दिनुभयो, उहाँले मानिसहरूलाई दया गर्नुभयो, उहाँले ती शत्रुहरूलाई क्षमा दिनुभयो। आमेन। र यो नमुना के हो? हाम्रो प्रभु येशू ख्रीष्टले गरेको र हामीले पनि गर्नुपर्ने है। र तसर्थ यहाँ के भन्छ भने यदि हामी दयावन्त भयौँ भने हामीलाई प्रभुले धन्यको मान भन्नुहुनेछ, हामीलाई स्याबास गर्नुहुनेछ। र अब हामी त्यसै गरी हिब्रू 8:12 पनि हेर्नेछौँ। हिब्रू 8 अध्यायको 12 तपाईँहरू कसैले पढिदिनुहोस्। हिब्रू 8 अध्यायको 12। हिब्रू 12 को
8:12 भन्नुभयो।
ए हिब्रू 8:12।
किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु।
आमेन। परमप्रभु परमेश्वर भन्नुहुन्छ, किनकि तिनीहरूका अपराध म क्षमा गर्नेछु है। जो जसले अपराध गरे पनि यदि मानिसले पाप स्वीकार्यो, पश्चाताप गर्यो, प्रभुसँग क्षमा माग्यो भने उसको पाप क्षमा हुन्छ। आमेन। तर यदि हामीले पाप स्वीकार गरेनौँ, अझ कठोर भयो, अझ हामी क्षमा दिन सकेनौँ, क्षमा माग्न सकेनौँ भने के हुन्छ? हामी परमेश्वरको छोराछोरी हुनबाट टाढा हुन्छौँ, वञ्चित हुन्छौँ।
तसर्थ के वचनले भन्छ भने हिब्रू 8:12 किनकि तिनीहरूका अपराध म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिले सम्झने छैन। परमेश्वरले हाम्रो अपराधहरू, जघन्य अपराध होस् कि ठुलोभन्दा ठुलो अपराध, परमेश्वरले क्षमा गर्नुहुन्छ। हाम्रो देशमा पनि कतिपल्ट के हुन्छ, जेलमा परेको मान्छे हुन्छ नि, ज्यानमारा, हत्यारा, त्यस्ता मान्छेहरूलाई सरकारले गणतन्त्रको दिवस पारेर अथवा प्रजातन्त्र दिवस पारेर के के दिवसको दिन होइन त्यो छुटकारा दिन्छ नि, क्षमा, उनीहरूको पाप क्षमा, उनीहरूको चाहिँ जेलखानाको क्षमा है, के अरे उनीहरूलाई छुट दिने गर्छ नि, त्यही हो। र परमेश्वर प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ, हामी सबैको पापको क्षमा दिइसक्नु भएको छ। मात्र उहाँले दिएको क्षमालाई हामीले स्वीकार्ने र हाम्रो पाप मानिलियो भने हामीले क्षमा पाएका छौँ। आमेन। र कतिपल्ट मान्छेलाई चाहिँ के हुन्छ, क्षमा दिन गाह्रो हुन्छ है। कतिपल्ट हामीलाई रिस उठाउने एकदमै है खेदो गर्ने मान्छेलाई हामी क्षमा दिन सक्दैनौँ। तर परमेश्वरले, प्रभु येशू ख्रीष्टले हामीलाई सजिलै क्षमा गर्नुभएको। हामी एकदमै पापको दलदलमा फसेका थियौँ, हामी परमेश्वरदेखि धेरै टाढा भएका थियौँ। हाम्रा पिता पुर्खाले मूर्ति पूजा गरेका थिए, परमेश्वरलाई के अरे दुखित तुल्याएका थिए। त्यस्तो अवस्थामा पनि परमेश्वरले हामीलाई क्षमा गर्नुभयो। आमेन। जब हामीले उहाँलाई विश्वास गऱ्यौँ, जब हामी उहाँतिर फर्क्यौँ है। तसर्थ हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ, क्षमा दान गर्ने, अर्थात् क्षमालाई सित्तैमा दिने है। क्षमाको कुनै मूल्य छैन, यो अमूल्य छ है। जस्तो कि मैले तपाईँहरूलाई चित्त दुखाएँ, तर तपाईँले मलाई क्षमा दान गर्नुभयो भने त्यो ठुलो दान हो है। सुनदान, जग्गा दान, रुपियाँ दान भन्दा पनि क्षमादान अझ ठुलो हो। किनभने हाम्रो बिग्रेको सम्बन्ध पनि के गर्यो, क्षमादानले फेरि पुनर्स्थापित गर्यो तपाईँ र म, अनि परमेश्वरसित पनि फेरि सम्बन्ध राम्रो हुन्छ। तर हामीले केही पाप गर्यो, एक्लै अर्काको विरुद्धमा नभई नभएका कुरा गरेर ए फलानु यस्तो उस्तो होइन भनेर कुरा काटेर होइन हामी रिस गर्ने, डाह गर्ने, क्षमा नदिने, अनि होइन बाटो बाटो कुटौला र मार्ला जस्तो गर्ने गऱ्यो भने के भयो, हामीले हाम्रो सम्बन्ध त बिगार्यौँ बिगार्यौँ, परमेश्वरदेखि पनि टाढा भयो। तसर्थ हामीले के गर्नु, बाइबलले भन्छ तिमीहरूले चाहिँ आफ्नो पाप है क्षमादान पाउनलाई घाम अस्ताउनुभन्दा पहिले नै स्वीकार गरिहाल भन्छ। आमेन। पहिले नै हामीले क्षमा दिइहाल्ने है। आज हामी प्रभुभोजको सेवामा जानुभन्दा पहिले हामी मेलमिलाप गर्नुपर्छ। यदि हाम्रो सम्बन्ध बिग्रेको छ भने हामीले कसैलाई क्षमा दिनुपर्ने छ भने सम्झेर भए नि, बुझेर भए पनि क्षमा दिनुपर्छ है। उसले क्षमा मागेको छैन, म कसरी क्षमा दिने भन्ने होइन। हामीले उसले क्षमा मागे पनि नमागे पनि क्षमा दिनुपर्छ है। एकचोटि दुईजना हाम्रो चार पाँचजना पास्टरहरू अस्ट्रेलिया गएछ। अस्ट्रेलिया गएपछि एकजना पास्टरले के गरेछ, यो एउटा चिठी बनाएछ। चिठी बाँडेपछि त्यहाँका गोराहरूलाई बाँडेछ। बाँडेपछि अब जसको नेतृत्वमा त्यहाँ गएका थिए उसलाई रिस उठेछ, यो मैले त केही भनेन, केही चिठी सिठी बाँडेन, यो बढी जान्ने भएर यसले चिठी बाँड्यो भनेर मुर्मिरेर हकारेछ पछि है। हकारेपछि अब त्यसले पनि त्यो स्वीकारेन छ, क्षमा मागेन छ। उसले पनि चर्को स्वर गर्यो, तपाईँले बाँड्नु भएन त मैले बाँडेँ के भयो भनेपछि अनि उनीहरू घर आएछन् अस्ट्रेलियादेखि है। अस्ट्रेलियादेखि यता नेपाल आएपछि अब उस र उसको बोलाचाली छैन रे। कुनै कार्यक्रममा गए पनि भेट पनि नगर्ने रे, जयमसी पनि नगर्ने रे पास्टरहरू। अनि अचम्म भएछ। अनि हुँदा हुँदै त्यो पास्टर अब अमेरिका गयो है। त्यहाँ अब त्यही भेटघाट गरेका साथीहरूको सपोर्टले अमेरिका गयो रे। अमेरिका गएपछि त अब झन् ठुलो भयो त्यो त है। अनि उसले भन्दो रहेछ, मैले केही अपराधै गरेको छैन, मैले त मेरो चिठी बाँडेको होइन, अब मलाई सहायता गरेर त त्यसले रिस गरेर के गर्छ, त्यसले मसँग क्षमा माग्नुपर्छ भनेर ठुला ठुला कुरा गर्ने है। अनि त्यसपछि उसले भन्दो रहेछ, मैले लगेको कार्यक्रममा त्यसले चिठी बाँडेर अनि सपोर्टर खोज्ने, अनि त्यसले पो क्षमा माग्नुपर्छ भनेर दुईजना पास्टरहरू झगडा है, क्षमा आदान प्रदान छैन। अनि अब तपाईँ भन्नुहोस्, त्यो पास्टर जो अहिलेसम्म त्यो मेलमिलाप गर्दैनन्, क्षमा एकले अर्कोलाई दिन सक्दैनन्, उनीहरूले कसरी प्रभु भोज खाने, उनीहरूले कसरी जयमसी गर्ने, अलिक सुहाएन है। र चाहे त्यो पास्टरले क्षमा नमागेको होस्, उसले क्षमा दिनुपर्छ। अर्थात् उसले ढिलै भए पनि के हो, मेलमिलाप गर्नुपर्छ। तर मेलमिलाप भएको छैन भन्ने म सुनेको है यो घटना। कति पास्टरको पनि त्यस्तो हुन्छ, सानो कुरामा है, सानो कुरामा त्यसो किन भयो? उसले चिठी बाँडोस् कि अब जेसुकै बाँडोस्, सपोर्ट पाओस् कि नपाओस्, त्यो ठुलो कुरा होइन। तर सबैभन्दा ठुलो कुरा हामीले एकअर्कालाई क्षमादान दिने कुरा हो, एकले अर्कालाई प्रेम गर्ने कुरा हो, होइन? एकले अर्कालाई त्यो नराम्रो कुरा बिर्सिदिने हो है। यतिपल्ट सदा नै विश्वासी पनि होइन, ठुलो ठुलो अगुवा पनि यसरी परीक्षामा पर्छन् है। यो एउटा सदा, यो एउटा के अरे मैले सुनेको सत्य तथ्य घटना हो है। कतिपल्ट हामी त्यसो गर्छौँ, तर हामी त्यसो गर्नु हुँदैन। हामी चाहे विश्वासी होस्, चाहे अगुवा होस्, चाहे पास्टर होस्, हाम्रो जति सक्दो छिटो मेलमिलाप गर्ने, क्षमा माग्ने, क्षमा लिने है। मैले भन्छु कतिपल्ट मैले राम्रै भन्दा पनि तपाईँलाई चित्त दुखेछ भने मलाई क्षमा दिनुहोस् है भन्छु है। म तपाईँको चित्त दुखाउने, तपाईँलाई अप्ठ्यारो पार्ने मेरो नियति होइन, तर तपाईँलाई भयो भने क्षमा माग्नु त्यो चाहिँ बुद्धिमानी हुन्छ होइन। ए मैले सत्य कुरा बोलेको, तपाईँले चित्त दुख्यो त मेरो के को डागो दुखाइ भन्यो भने के भयो, झन् समस्या आउने भयो होइन। गल्तीमाथि गल्ती, समस्यामाथि समस्या, पापमाथि पाप। बाइबलले भन्छ हामीले पाप चाहिँ तत्काल स्वीकार गरिहाल्नुपर्छ है। पाप तत्काल स्वीकार गरेपछि के भयो, हाम्रो जीवनमा क्षमा दिने मन आउँछ, क्षमा आदान प्रदान हुन्छ होइन। र तसर्थ हामी परमेश्वरका जनहरूले यस्तो कुरा पनि जान्नुपर्छ कि त्यो क्षमा दिएपछि, क्षमादान गरेपछि अब फर्गिभ एन्ड फर्गेट, अब बिर्सिदिने सम्झिदिने होइन है। र हामीले क्षमा माग्दा अर्थात् क्षमा दिँदा पनि साँचो प्रकारले दिने हो। कपट ल मैले तपाईँलाई क्षमा दिएँ भन्ने फेरि सम्झी सम्झी आयो भने के भयो, त्यो साँचो प्रकारको क्षमा भएन है। कतिपल्ट क्षमा आदान प्रदान गर्दा नौटङ्गी प्रकारको क्षमा आदान प्रदान हुन्छ है, त्यो चाहिँ साँचो होइन। बाइबलले भन्छ मैले साँच्चीकै तपाईँलाई क्षमादान गर्नुपर्छ, अर्थात् मलाई कसैले क्षमा दिन चाहन्छ भने साँच्चीकै क्षमा दिनुपर्छ। र मैले क्षमा माग्दा पनि साँचो प्रकारले माग्ने हो, कपट गरेर होइन, बाध्यतामा परेर होइन। मैले क्षमा मागेको थिएन त्यत्तिकै क्षमा माग्यो भन्दो रहेछ भन्छन् कतिपल्ट होइन, त्यो होइन। साँच्चैकै क्षमा माग्नेले त्यसो भन्दैन। साँचो परमेश्वरको जनले के हुन्छ, साँचो क्षमा दिन्छ, साँचो क्षमा माग्छ पनि। तर जो साँचो छैन उसले के गर्छ, झुटो क्षमा माग्ने, झुटो क्षमा दिने। छिनमै क्षमा दियो भन्छ, छिनमै क्षमा दिएको छैन, छिनमै हाम्रो कुरा मिलिसक्यो भन्छ, छिनमै कुरा मिलिसकेको छैन भन्ने कुरा कतिपल्ट हुन्छ। तसर्थ हामी विश्वासीहरू साँचो प्रकारले क्षमा आदान प्रदान गर्नुपर्छ। र यूहन्नाको पुस्तक 13:34 तपाईँहरू कसैले पढिदिनुहोस्। यूहन्नाको पुस्तक,
सुसमाचार।
सुसमाचारको यूहन्ना 13:34, सुसमाचार यूहन्ना 13 अध्यायको 34 पद।
एउटा
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर।
आमेन। अब हामी साँच्चीकै परमेश्वरलाई प्रेम गर्छौँ, एक अर्कालाई प्रेम गर्छौँ, एक अर्कालाई क्षमा दिएका छौँ भने के हुन्छ, हामी आफूलाई जस्तै अरूलाई पनि प्रेम गर्न पुग्दछौँ। आमेन। यदि हाम्रो जीवनमा परमेश्वरको साँचो प्रेम छैन भने हाम्रो जीवनमा साँचो क्षमादान दिने, क्षमा लिने कुरा पनि बिरलै पाइन्छ, कमजोरै हुन्छ है। तसर्थ प्रियहरू है, यो गम्भीर कुरा हो क्षमादानको कुरा। क्षमाको शक्ति ठुलो छ है। भनौँ न, तपाईँको कसैले आएर है, ल हाम्रो रिता बहिनीलाई कसैले आएर झ्याप्प झ्याप्प पिट्यो भने के हुन्छ, रिस उठ्छ। तर अब एकछिन रिस उठ्यो, के गरौँ अब है, क्षमा दिउँ, अब यस्तो नगर्नुहोस् है भनेर क्षमा दिने होइन। ओहो, अब यसले मलाई झ्याप्प झ्याप्प दुई पिट्यो, मैले चार पिटेर मात्र क्षमा दिन्छु भन्दा झन् समस्या पनि हुनसक्छ होइन। तर बुद्धिमानी के हुन्छ, तत्कालै क्षमा दिने है। र कतिजना मान्छे के हुँदो रहेछ भने जानी जानी आउने लात्ते हान्ने, अनि यसले क्षमा दिइहाल्छ क्रिस्चियन हो भन्ने, फेरि उपद्रव गर्ने, फेरि क्षमा दिइहाल्छ भन्ने, फेरि है। अब हुन त बाइबलमा क्षमा दिने कुरा धेरैचोटि देऊ भनेको छ हैन, जीवनभरि नै क्षमादान दिने कुरा छ, अर्थात् 70 गुणा 70 गुणाकै कुरा पनि छ। तर जानी जानी त्यो मिस्टेक गरेर क्षमा माग्नु पनि अलि बुद्धिमानी हुँदैन है। साँचो परमेश्वरको जनले त्यसो गर्दैन। तर कतिपल्ट हुन्छ नि हामी झुक्किएर गर्ने, कतिपल्ट अब बाध्यताले आवेशमा आएर गऱ्यो भने मान्छेले बुझिहाल्छ है। र अर्को कुरा यूहन्ना के अरे दोस्रो इतिहास 7:14, दोस्रो इतिहास 7:14 14को कुरा हामी पढ्नेछौँ। दोस्रो इतिहास 7 अध्यायको 34 पद। यो चाहिँ के छ भने प्रभुसँग क्षमा माग्ने कुरा हो है। दोस्रो इतिहास 7 अध्यायको 14, दोस्रो इतिहास 7:14, यो धेरैचोटि पढेको खण्ड हो। यहाँ चाहिँ यसरी लेखेको छ कि है, यदि मेरो आफ्नै नाम दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु, तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु है। यदि मेरो नाउँ दिएको प्रजाले नम्र भएर प्रार्थना गर्छ भनेको के हो भने आफ्नो पाप स्वीकार गरेर प्रार्थना गर्ने, क्षमा मागेर प्रार्थना गर्ने प्रभुसँग, प्रभु म पापी हुँ, मलाई क्षमा गर्नुहोस् र मलाई तपाईँको नम्र दास बनाउनुहोस्, म तपाईँतिर फर्कन्छु भनेर उसले प्रार्थना गर्छ। अनि आफ्ना दुष्ट चालचलन पनि छोड्छ है। दुष्ट चालचलन छोडेर नम्र भएर क्षमा मागेर प्रभुसँग हामी प्रार्थना गर्छौँ भने प्रभुले हामीलाई के गर्नुहुन्छ? एकदमै हाम्रो पापको क्षमा दिनुहुन्छ है। उहाँले सजिलै हामीलाई क्षमादान दिनुहुन्छ। र यस्तो क्षमादान माग्यो भने के हुन्छ? प्रभुसँग हामीले क्षमा मागी मागी प्रार्थना गऱ्यौँ भने हामीले चङ्गाइ पनि पाउँछ, आशिष पनि पाउँछ है। कतिपल्ट के हुन्छ, हामीलाई क्षमा माग्न गाह्रो है। कतिपल्ट हामी प्रभुका जनहरू सुसमाचार सुनाएर संसारका मान्छेलाई भन्छौँ, तपाईँले प्रभुसँग आफ्नो पाप स्वीकार गर्नुहोस्, क्षमा माग्नुहोस् भन्दाखेरि मैले के पाप गरेको छु र के को क्षमा माग्नुपर्छ र भने चाहिँ अर्को कुरा पनि गर्छ होइन। तर त्यो के हो, उनीहरूले नबुझेको कारण, उनीहरूको पापको बारेमा पश्चाताप गर्न पवित्र आत्माले काम नगरेको कारण उनीहरूलाई त्यसो लाग्छ। तर हामी विश्वासीहरूलाई के हुन्छ, हामीलाई क्षमा माग्न गाह्रो छैन, हामी क्षमा माग्छौँ। यदि हामीले गल्ती गरेका छैनौँ, कसैले झुटै आरोप लगाएर पनि उ गरे पनि के गर्छौँ, हामीलाई क्षमा माग्न अप्ठ्यारो हुँदैन। मैले भने नि अस्तिको दिन उपद्रव गर्ने अरू, अब आफै उपद्रव गर्दा, आफै ठुलो स्वर गर्दा र पनि मलाई क्षमा माग्न अप्ठ्यारो भएन है। तसर्थ यो क्षमादानको कुरा जसले साँचो प्रकारले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता बनाएको छ उसले साँचो प्रकारले नै बुझ्छ। तर जसले साँचो प्रकारले आफ्नो प्रभु र मुक्तिदातालाई चिनेको छैन, बनाएको छैन, उसलाई क्षमादानको कुरा यो फितलो जस्तो पनि लाग्छ, यो हुँदैन होला जस्तो पनि लाग्छ। तर यो क्षमादानमा ठुलो शक्ति छ है। पहिले भनौँ न यो अफ्रिकामा त्यहाँ धेरै मान्छेहरू लडाइँ झगडा गर्थे अरे है। अनि त्यहाँ लडाइँ झगडा गर्दाखेरि मान्छेहरू एउटाले 50 जना मार्यो भने अर्को 500 मार्ने, अर्को त 5000 मार्ने, अर्को त टोलका टोल सहरै सहर मार्ने रे, त्यस्तो भयो रे। पछि जब त्यहाँ कोही परमेश्वरका जनहरूले त्यहाँ प्रभुको क्षमाको बारेमा बताए, यस्तो लडाइँ झगडा काट मार हत्या हिंसाले हाम्रो देश बन्दैन है दाजुभाइ भनेर सिकाए। अनि ती मान्छेले क्रमशः के गरे रे, लडाइँ युद्ध झैझगडा गर्न छोडे रे। अनि त्यही अवस्थामा कतिजना विधवा भएको थियो रे, कतिजनाका बालबच्चा मारेका थिए रे। त्यो मार्नेलाई पनि तपाईँ क्षमा दिनुहोस्, क्षमा माग्नुहोस्, मार्नेले माग्नु पर्यो, जसको मरेको छ उसले दिनु पर्यो भनेर उनीहरूले सिकाएपछि त्यसै गरेपछि त्यो देशमा भएका युद्धहरू, गृहयुद्ध पछि क्रमशः हराएर गयो कि। तर यदि त्यहाँ क्षमा लिने र दिने मध्यस्थकर्ता नभइदिएको भए के हुन्थ्यो, अझ मान्छे धेरै मर्ने थिए। तसर्थ अब क्षमा दान को कुरामा पनि एउटा मध्यस्थकर्ताको हात ठुलो हुन्छ। उसले निष्पक्ष प्रकारले, उसले प्रार्थनासहित, उसले वचनमा रहेर क्षमा लिने र दिने गर्नुपर्छ र अरूलाई पनि अरूलाई क्षमा लिन र दिनलाई पनि उत्साह गर्नुपर्छ। आमेन। र ए तपाईँको त यस्तो भएको छ, के को क्षमा माग्नुहुन्छ, यसलाई त ठिक पार्नुपर्छ भन्यो भने के हुन्छ? झन् समस्या बल्झिन सक्छ, झन् समस्यामाथि समस्या, युद्धमाथि युद्ध, झगडामाथि झगडा आउँछ है। र तसर्थ यहाँ लुका 17:3 पनि हामी हेर्नेछौँ। लुकाको पुस्तक 17:3, लुका 17:3, लुका 17:3 कसैले पढिदिनुहुन्छ कि?
आफ्नो विषयमा होसियार बस। तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर।
आमेन। कोही पाप गर्ने भाइले उसलाई हामीले सम्झाउने बुझाउने, सम्झाउने बुझाउने गर्दा पनि मानेन भने केले त्यसलाई हप्काउने रे कि, अर्ती बुद्धि दिएर पनि नमान्ने भयो भने लास्टमा हप्काउने। त्यति गर्दा नि भएन भने के हो, अब त छोडिदिने, क्षमै दियो छोडिदियो होइन। पछि अब ऊ फर्केर क्षमा माग्न आयो भने ठिकै छ, नमागे पनि हाम्रो तर्फबाट क्षमा दिएर पठाइदिने हो होइन। हो त्यही हो। यहाँ के अरे मत्ती 18 अध्यायको 15 देखि 18 पनि त्यही छ। कोही भाइले मण्डलीमा पाप गर्यो भने के गर्ने? अर्थात् मण्डलीको भाइले अर्थात् बहिनीले कसैले पाप गर्यो भने उसलाई जसले देख्यो उसले सम्झाउने होइन। अनि त्यसपछि उसले सम्झाउँदा मानेन, त्यसले क्षमा मागेन, उसले पाप स्वीकार गरेन भने के गर्ने? अर्को दुईजना जाने। अनि दुईजना गर्दा स्वीकार्यो भने सिद्धो क्षमा दियो। यदि स्वीकारेन भने हाम्रो तर्फबाट त क्षमा हुन्छ नै, फेरि सम्झाउनु अरू दुई चारजना, त्यति दुई चारजना अगुवा गर्ने गएर पनि भएन भने के गर्ने? अब त्यसलाई मण्डलीमा ल्याउने, उसको पापको कुरा, उसलाई क्षमा दिने कुरा त छ, तर उसको पापको बारेमा मण्डलीले थाहा गर्ने। अनि त्यति गर्दा अब मण्डलीमा स्वीकार्यो त अब कुरा मिल्यो, उसले क्षमा माग्यो भने कुरा मिल्यो। यदि मण्डलीमा पनि स्वीकारेन भने के हुन्छ? हामी त उसलाई क्षमा त दिने भयो, तर ऊ चाहिँ मण्डलीको नियममा भएन होइन। ऊ मण्डलीको नियममा नभए पनि उसलाई के अरे शैतानको हातमा सुम्पिदिने पर्ने कुरा हुन्छ होइन। तर क्षमा नदिने भन्ने होइन, उसलाई हामी क्षमा दिन्छौँ, तर उसले क्षमा मागोस् भनेर उसलाई अलिकति मण्डलीबाट के गर्छ? अनुशासन राख्छ। 1 महिनाको, 2 महिनाको, 3 महिनाको, 4 महिनाको, 5 महिनाको हेरेर होइन। अनि त्यो बेलामा के हो उसको, उसले तयारी गर्छ, उसले प्रार्थना गर्छ, उसले क्षमा माग्नुपर्छ प्रभुसँग, उसले क्षमा माग्नुपर्छ। जतिजनाको त्यहाँ भनौँ त्यति लामो प्रोसेसमा कुरा मिलाएन, मण्डलीलाई समेत दुखी तुल्यायो। अनि अब सुरुमा एकजनै जाँदा ल हाम्रो कसैको समस्या रहेछ, ल तपाईँले यस्तो गर्नुभएछ भनेर भन्यो भने त्यहीँनिर उसले क्षमा माग्यो त फर्स्ट स्टेपमै सिद्धिन्छ। पहिलो एकजना जसले देखाउने बित्तिकै भयो भने सिद्धो, तर अब दुईजना गए पनि छैन, अर्को गए पनि छैन भने के हुन्छ? त्यो मान्छेलाई क्षमा त छ, तर मण्डलीको अनुशासनमा बस्नुपर्छ होइन। मण्डलीको नियमलाई उसले उल्लङ्घन गर्न पाउँदैन है, त्यो हो कुराकानी। र तसर्थ प्रेरित 10:43 पनि हामी हेर्नेछौँ। प्रेरितको पुस्तक 10 अध्यायको 43, प्रेरित 10:43 यसरी लेखिएको छ, म पढिदिनेछु। सबै अगमवक्ताहरूले उहाँको गवाही दिएका छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा पाउँछ है। हामी जब प्रभुको शरणमा जान्छौँ, प्रभुले हामीलाई हाम्रो पापको क्षमा गर्नुहुन्छ है। र अब यो पापको क्षमा कुनै अरू संसारका धर्म कर्मले गर्न सक्दैन, मात्र प्रभु येशू ख्रीष्टले मात्र है। तपाईँ र मेरो पापको क्षमा प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ, बाहिरका मान्छेहरूको पापको क्षमा पनि प्रभु येशू ख्रीष्टले गर्न सक्नुहुन्छ। र कोही मान्छे है गाउँमा छ, सहरमा छ, जतिसुकै पाप गरेको छ, जेलैमा भएको मान्छेको पनि पापको क्षमा प्रभुमा छ। आमेन। तसर्थ के हो, हामीले मान्छेलाई पाप देखाइदिने, पाप जनाइदिने र उनीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नै पर्छ। यो हो महत्त्वपूर्ण कुरा। र अब यशायाह 55:7 पनि हेर्नेछौँ हामी। यशायाहको पुस्तक 55:7। अब म अन्ततिर आएको छु। यशायाहको पुस्तक 55:7।
55:7 पढ्ने हो गुरुबा।
हजुर।
दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रो परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ।
आमेन। दुष्टले आफ्नो बाटो, अधर्मीले आफ्नो विचार त्यागोस्, परमप्रभुतिर फर्कोस्, उहाँले त्यसमाथि कृपा गर्नुहुन्छ। हाम्रा परमेश्वरको उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। परमेश्वरमा पापको क्षमा सित्तैमा हो, कोही पैसा लाग्दैन, के पेट गर्नु पर्दैन, के बोका, के राँगो, के रगत, के पानी, के जल अर्थात् अरू नै कुनै सुनचाँदी चढाउनु पर्दैन। मात्र हामीले साँचो प्रकारले प्रभुसँग क्षमा माग्यौँ भने प्रभुले हामीलाई सित्तैमा क्षमा गर्नुहुन्छ। हाम्रो पाप पूर्वदेखि पश्चिमसम्म हटाइदिन्छ, अर्थात् हाम्रो पाप यहाँदेखि समुद्रको गहिराइमा फालिदिनुहुन्छ। आमेन। हामीबाट टाढा हटाइदिनुहुन्छ। अब त्यस्तो परमेश्वरलाई परमेश्वरको नाउँमा हामी क्षमा माग्छौँ, क्षमा दिन्छौँ है। क्षमा माग्न, क्षमा दिन कसैलाई अप्ठ्यारो पर्छ भने के छ, त्यो मान्छेले मुक्ति नपाएको पनि हुनसक्छ। र यदि साँचो मुक्ति पाएको मान्छेलाई क्षमा माग्न अप्ठ्यारो छैन, क्षमा माग्न उसले एकदमै अगाडि बढ्छ। आफ्नो पाप स्वीकार गर्न उसलाई घमण्डले छेक्दैन, कुनै जातीयताले छेक्दैन, कुनै पढाइले छेक्दैन, उसलाई प्रभुले क्षमा गर्नुहुन्छ। अब त्यसै गरी म पहिलो यूहन्ना 2:12 पनि हेर्नेछौँ। पहिलो यूहन्ना 2:12 तपाईँहरूले पल्टाउनुहोस्। पहिलो यूहन्ना 2:12। ल कसैले पाउनुभयो भने पढिदिनुहोस्। पहिलो यूहन्ना 2 अध्यायको 12 पद।
मेरा साना बालकहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने उहाँका नाउँको खातिर तिमीहरूका पाप क्षमा भएको छ।
उहाँको नामको खातिर हाम्रो पाप क्षमा भएको छ। यदि हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर मान्यौँ, आफ्नो पाप मानिलियौँ भने हामी उहाँका सन्तान भएका छौँ विश्वासद्वारा है। र हामीले अब तपाईँले सोच्नु कि होइन मैले पापको क्षमा पाएको छ कि छैन, होइन के अझै छ कि क्या हो भनेर गडबडी चाहिँ हामीले सोच्नु पर्दैन। हाम्रो पापको क्षमा भइसकेको छ। प्रभु येशू ख्रीष्टले हामीलाई पापको क्षमा दिइसक्नु भएको छ है। हामीमा कुनै किसिमको अब क्षमा माग्नुपर्ने कुरा छ भने क्षमा माग्ने, तर शङ्का चाहिँ गर्नु हुँदैन। आमेन। र हामी विश्वासद्वारा परमेश्वरको सन्तान भएका छौँ। विश्वासद्वारा हामीले है हामी प्रभुको जन भएका छौँ। यो महत्त्वपूर्ण कुरा। अब अन्तमा एउटा पद छ, भजन सङ्ग्रह 86:5। भजन सङ्ग्रह 86:5 तपाईँहरूले पल्टाउनुहोस्। यो पनि क्षमा सम्बन्धी धेरै महत्त्वपूर्ण पद हो। र 86:5 है। हे परमप्रभु, तपाईँ भला र क्षमाशील हुनुहुन्छ, तपाईँलाई पुकार गर्नेहरू सबैलाई तपाईँको प्रेम प्रशस्त रहन्छ। आमेन। हे परमप्रभु, तपाईँ भला हुनुहुन्छ, तपाईँ क्षमाशील हुनुहुन्छ, क्षमा दिने अर्थात् क्षमादान दिने परमप्रभु परमेश्वर हुनुहुन्छ। प्रियहरू, आज कतिजना मान्छेहरू है, संसारका मान्छेलाई त क्षमाको बारेमा थाहा छैन, तर कति मान्छेहरू क्षमा मेलमिलाप गराउने मान्छे पनि क्षमा माग्नलाई अप्ठ्यारो हुन्छ है। र यो चाहिँ अप्ठ्यारो मान्नु पर्दैन। चाहे कसैले अब त्यो क्षमा देला र अनि म दिउँला होइन, क्षमा नदिए पनि क्षमा दिनुहोस् है, क्षमा नमागे पनि क्षमा माग्नुहोस्। यो महत्त्वपूर्ण कुरा हो। र प्रभु येशू ख्रीष्टले के गर्नुभयो? उहाँलाई क्रुसमा टाँग्नेहरूलाई क्षमा नमागिकनै क्षमा दिनुभयो। आमेन।
आमेन।
र अहिले यही नमुना हामीले कुनै अगुवाको नमुना, कुनै सम्प्रदायको नमुना होइन, प्रभु येशू ख्रीष्टको नमुना पछ्याउनुपर्छ। र क्षमा माग्दा अर्थात् क्षमा लिँदा, क्षमा दिँदा अर्थात् लिँदा है। र हामी है प्रार्थना गरौँ। र यस घडी तपाईँ र मेरो कोही क्षमा माग्नुपर्ने मान्छे छ सम्झौँ, अथवा कोही क्षमा दिनुपर्ने मान्छे छ सम्झौँ। र हामी यस घडी मनमा नै प्रार्थना गरेर हामी क्षमा लिनेछौँ, क्षमा दिनेछौँ। र उहाँलाई भेटेर पनि तपाईँ हामी क्षमा लिने दिने गरौँ, जसबाट के हुन्छ? परमेश्वरको महिमा हुन्छ। हामी पनि के हुन्छौँ? स्वस्थ हुन्छौँ। हाम्रो विश्वासी जीवनमा पनि आत्मिकी बिरामी क्षमा नदिएर बसेका छौँ भने हामीले छुटकारा पाउँछौँ है।